तिम्रो तानाशाही चरित्र समाप्त हुँदैन तबसम्म हामी हाम्रा मृतक साथी, हामी हाम्रा शहीदहरूको सपना साकार पार्नको निमित्त अरू रगत बगाउन तयार छौँ, हामी मर्न तयार छौँ।
सांसद हुनलाई टिकट किन्न पर्यो, पहिला 2 करोड देऊ सांसद हुन्छ, मन्त्री बन्नलाई फेरि 2 करोड देऊ 4 करोड हुन्छ, अनि त्यो मन्त्रीले मजाले भ्रष्टाचार गरेर 10 करोड आर्जन गर्छ। यो त यो व्यवस्थामा सुधार गर्नुपर्ने कुरा होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि यो व्यवस्थामा राजेन्द्र लिङ्गदेनले कृष्ण सिटौलालाई हराएको होइन चुनावमा, तर यही व्यवस्थाले घुमाएर कृष्ण सिटौलालाई फेरि राष्ट्रिय सभामा ल्यायो कि ल्याएन?
अनि मेरो एउटा प्रश्न नि फेरि राजेन्द्र लिङ्गदेनलाई बोकेको कसले भन्दा एमालेको काँच चढेर उहाँ पनि त संसद आउनुभएको, सरकारमा सहभागी हुनुभएको, फाइदा लिँदाखेरि सबै कुरा ठिक हुने, यो फाइदा नलिने भइसके पछाडि फाइदा नहुने भएपछि चाहिँ त्यसको विरोधमा जाने।
त्यसले गर्दा यो त्रुटिलाई होइन, यस्तो हेर्नुहोस्, चुनावको बेला सरकारमा सहभागी होइन, राष्ट्रको अहितमा त कुनै काम गर्नु भएको छैन नि राजेन्द्र लिङ्गदेनले, होइन? आजसम्म एउटा तपाईँहरूले प्रश्न उठाउन सक्नु भएछ त राप्रपाको राजेन्द्र लिङ्गदेनले गलत गर्नुभयो भनेर?
होइन सुन्नु, मेरो प्रश्नको जवाब दिनुहोस् न। राप्रपाको राजेन्द्र लिङ्गदेन एमालेको काँच चढेर प्रत्येकचोटि संसद भवन छिर्ने, उहाँमा
यो त राजनीतिमा त होइन प्रत्यक्ष। अनि केपी ओलीले पनि त राप्रपाको भोट लिनुभयो, राप्रपाले त केपी ओलीको भोट लिनुभयो नि त, होइन?
चाहिँ त्यो नैतिकता रहँदैन?
होइन, चुनावको गतिविधिमा तपाईँको मेल हुने नहुने भनेको त्यो एउटा गौण कुरा हो, यो गौण कुरा हो
हो, यहीँनिर सुन्नु न, तपाईँले यो जे भने पनि कसरी गौण कुरा हुन्छ? एउटा राजावादी र एउटा गणतन्त्रवादी पनि एक हुन मिल्छ?
होइन। एक हुने होइन, एक हुन भने कस्तो भन्दाखेरि विचारमा एक भएको होइन हामी, होइन?
मुद्दै अलग छ। तपाईँहरू कस्तो कुरा गर्दै हुनुहुन्छ?
त्यही भएर अहिले यो कुरा आवश्यकता छैन।
त्यो स्वार्थीपन थियो भनिदिनुहोस् न, भइहाल्यो नि।
यो विचारमा एक भएको होइन, बादमा एक भएको होइन, होइन? त्यसले गर्दाखेरि यो पुरानो भइसकेको कुराहरूलाई अहिलेको सरोकारको विषय, अहिलेको सरोकारको विषयमा होइन।
पुरानो होइन। अब 84मा पनि तपाईँको अध्यक्ष झापाबाट एमालेकै समर्थनमा उठेर जित्ने हुन्, यति कुरा तपाईँ ढुक्क हुनुहोस्।
हजुर, तपाईँले भन्नुभएको भने त मैले के भन्न सक्छु र मलाई चाहिँ यो विषयमा जानकारी छैन। अहिलेसम्म हाम्रो पार्टीले कोहीसँग यस्तो गठबन्धन गर्ने कुरा आएको छैन र म चाहन्छु यो नहोस्। तपाईँले भनेको कुरा असत्य हुन्छ र तपाईँहरूले हेर्नुहुन्छ र यो 84सम्म जान्छ जस्तै लाग्दैन।
भयो भने के गर्नुहुन्छ?
अहिलेको जुन किसिमको चाहिँ सरकारको दमन, सरकारमा देशको अवस्था छ, जनताहरूमा भएको जुन किसिमको आक्रोश र विग्रह छ, त्यसले गर्दाखेरि मलाई त्यो अवस्था आउँछ जस्तो लाग्दैन।
अब यो 21 गतेदेखि निरन्तर आन्दोलन भन्नुभएको थियो, आन्दोलन त अहिलेबाटै सुरु भयो होइन।
हजुर हजुर
जनताले तपाईँहरूलाई जस्तो केही दिन अगाडिको आन्दोलन पश्चात पनि निरन्तर होला भन्ने नै थियो, तर त्यो निरन्तर हुन सकेन होइन।
हजुर हजुर हजुर।
अहिले तपाईँहरूको नेता कार्यकर्ताको भागाभाग छ, यस्तो स्थितिमा कसरी आन्दोलन गर्नुहुन्छ?
हामी कहीँ भागेको छैनौँ, होइन? हाम्रो नेताहरू अरेस्टमा पर्नुभयो, उहाँ भाग्न सक्नुहुन्थ्यो होला, लुक्न सक्नुहुन्थ्यो होला, तर उहाँ भाग्नु भएन, होइन?
जनकमान्डर भाग्नु भएको छ।
त्यही भएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन भनेको निरन्तर रहन्छ, होइन? अब महाअभियानको साथीहरू यसमै जोडिनुहुन्छ, के हुन्छ, राष्ट्रवादी शक्तिहरू एक भएर जानुहुन्छ। अब आन्दोलनका विभिन्न घटनाक्रम हुन्छन्, आन्दोलनका विभिन्न पाटाहरू छन्, विभिन्न राष्ट्रवादी साथीहरू छन्, सबैको जिम्मेवारी त हामीले लिन सक्दैनौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्कुलिङमा हिंसालाई ठाउँ छैन। हामीले अहिंसक रूपमा, हामीले चाहिँ एकदमै समझदारीको हिसाबमा यो आन्दोलनलाई जनताको साथ लिएर अगाडि बढ्छ।
मेरो एउटा अन्तिम प्रश्न नि, यो तपाईँहरूको नेतृत्व,
त यो व्यवस्थामा सुधार गर्नुपर्ने कुरा होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि यो व्यवस्थामा राजेन्द्र लिङ्गदेनले कृष्ण सिटौलालाई हराएको होइन चुनावमा, तर यही व्यवस्थाले घुमाएर कृष्ण सिटौलालाई फेरि राष्ट्रिय सभामा ल्यायो कि ल्याएन?
अनि मेरो एउटा प्रश्न नि फेरि राजेन्द्र लिङ्गदेनलाई बोकेको कसले भन्दा एमालेको काँच चढेर उहाँ पनि त संसद आउनुभएको, सरकारमा सहभागी हुनुभएको, फाइदा लिँदाखेरि सबै कुरा ठिक हुने, यो फाइदा नलिने भइसके पछाडि फाइदा नहुने भएपछि चाहिँ त्यसको विरोधमा जाने।
त्यसले गर्दा यो त्रुटिलाई होइन, यस्तो हेर्नुहोस्, चुनावको बेला सरकारमा सहभागी होइन, राष्ट्रको अहितमा त कुनै काम गर्नु भएको छैन नि राजेन्द्र लिङ्गदेनले, होइन? आजसम्म एउटा तपाईँहरूले प्रश्न उठाउन सक्नुभएछ त राप्रपाको राजेन्द्र लिङ्गदेनले गलत गर्नुभयो भनेर?
होइन सुन्नु, मेरो प्रश्नको जवाब दिनुहोस् न। राप्रपाको राजेन्द्र लिङ्गदेन एमालेको काँच चढेर प्रत्येकचोटि संसद भवन छिर्ने, उहाँमा
यो त राजनीतिमा त होइन प्रत्यक्ष। अनि केपी ओलीले पनि त राप्रपाको भोट लिनुभयो, राप्रपाले त केपी ओलीको भोट लिनुभयो नि त, होइन?
चाहिँ त्यो नैतिकता रहँदैन?
होइन, चुनावको गतिविधिमा तपाईँको मेल हुने नहुने भनेको त्यो एउटा गौण कुरा हो, यो गौण कुरा हो
हो, यहीँनिर सुन्नु न, तपाईँले यो जे भने पनि कसरी गौण कुरा हुन्छ? एउटा राजावादी र एउटा गणतन्त्रवादी पनि एक हुन मिल्छ?
होइन। एक हुने होइन, एक हुन भने कस्तो भन्दाखेरि विचारमा एक भएको होइन हामी, होइन?
मुद्दै अलग छ। तपाईँहरू कस्तो कुरा गर्दै हुनुहुन्छ?
त्यही भएर अहिले यो कुरा आवश्यकता छैन।
त्यो स्वार्थीपन थियो भनिदिनुहोस् न, भइहाल्यो नि।
यो विचारमा एक भएको होइन, बादमा एक भएको होइन, होइन? त्यसले गर्दाखेरि यो पुरानो भइसकेको कुराहरूलाई अहिलेको सरोकारको विषय, अहिलेको सरोकारको विषयमा होइन।
पुरानो होइन। अब 84मा पनि तपाईँको अध्यक्ष झापाबाट एमालेकै समर्थनमा उठेर जित्ने हुन्, यति कुरा तपाईँ ढुक्क हुनुहोस्।
हजुर, तपाईँले भन्नुभएको भने त मैले के भन्न सक्छु र मलाई चाहिँ यो विषयमा जानकारी छैन। अहिलेसम्म हाम्रो पार्टीले कोहीसँग यस्तो गठबन्धन गर्ने कुरा आएको छैन र म चाहन्छु यो नहोस्। तपाईँले भनेको कुरा असत्य हुन्छ र तपाईँहरूले हेर्नुहुन्छ र यो 84सम्म जान्छ जस्तै लाग्दैन।
भयो भने के गर्नुहुन्छ?
अहिलेको जुन किसिमको चाहिँ सरकारको दमन, सरकारमा देशको अवस्था छ, जनताहरूमा भएको जुन किसिमको आक्रोश र विग्रह छ, त्यसले गर्दाखेरि मलाई त्यो अवस्था आउँछ जस्तो लाग्दैन।
अब यो 21 गतेदेखि निरन्तर आन्दोलन भन्नुभएको थियो, आन्दोलन त अहिलेबाटै सुरु भयो होइन?
हजुर हजुर
जनताले तपाईँहरूलाई जस्तो केही दिन अगाडिको आन्दोलन पश्चात पनि निरन्तर होला भन्ने नै थियो, तर त्यो निरन्तर हुन सकेन होइन?
हजुर हजुर हजुर।
अहिले तपाईँहरूको नेता कार्यकर्ताको भागाभाग छ, यस्तो स्थितिमा कसरी आन्दोलन गर्नुहुन्छ?
हामी कहीँ भागेको छैनौँ होइन। हाम्रो नेताहरू अरेस्टमा पर्नुभयो, उहाँ भाग्न सक्नुहुन्थ्यो होला, लुक्न सक्नुहुन्थ्यो होला, तर उहाँ भाग्नु भएन होइन।
जनकमान्डर भाग्नु भएको छ।
त्यही भएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन भनेको निरन्तर रहन्छ होइन। अब महाअभियानको साथीहरू यसमै जोडिनुहुन्छ, के हुन्छ, राष्ट्रवादी शक्तिहरू एक भएर जानुहुन्छ। अब आन्दोलनका विभिन्न घटनाक्रम हुन्छन्, आन्दोलनका विभिन्न पाटाहरू छन्, विभिन्न राष्ट्रवादी साथीहरू छन्, सबैको जिम्मेवारी त हामीले लिन सक्दैनौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्कुलिङमा हिंसालाई ठाउँ छैन। हामीले अहिंसक रूपमा, हामीले चाहिँ एकदमै समझदारीको हिसाबमा यो आन्दोलनलाई जनताको साथ लिएर अगाडि बढ्छ।
मेरो एउटा अन्तिम प्रश्न नि, यो तपाईँहरूको नेत्री रेखा थापालाई मैले आन्दोलनमा देखिरहेको छुइनँ, तपाईँहरूको केही एक किसिमको विवाद पनि सुनिन्थ्यो मिडियाहरूमा होइन?
केही छैन विवाद होइन।
आन्दोलनमा हुनुहुन्न उहाँ अहिले?
अब त्यो त उहाँलाई सोध्नुपर्छ तपाईँले। राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा छ। अब मैले व्यक्तिगत नेताहरूको त अब हर हिसाब राख्ने कुरा आउँदैन, आफआफ्नो सबैको हुन्छ। अब उहाँ हुनुहुन्थ्यो होला, अब हजारौँको सङ्ख्यामा साथीहरू थियौँ, अब कसैले देखिला कसैलाई नदेखिएला होइन, सबैको आफआफ्नो फरक शैली हुन्छ। त्यही भएर अहिले यो एकदमै यो प्राथमिकतामा नपर्ने विषय भएर त्यही भएर यसमा टिप्पणी गर्न चाहिनँ मैले।
धन्यवाद।
हस्, धन्यवाद।